हेलो साथीहरू, नमस्कार। आजको यस भिडियो हामी अर्ग्यानिक केमिस्ट्री क्लास 11 आइयुपिएसी नोमेनक्लेचरको 6th video लिएर आएका छौँ। आज हामी अर्ग्यानिक कम्पाउन्ड जहाँ चाहिँ फङ्सनल ग्रुप OH देखिन्छ, यानि कि अल्कोहलको नेमिङ गर्न सिक्नेछौँ। आइयुपिएसी नेम अफ अल्कोहल कसरी गर्ने, अल्कोहलको आइयुपिएसी नेम कसरी लेख्ने भनेर आज हामी सिक्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्डको लागि डिफ्रेन्ट सेकेन्डरी सफिक्स कुन कुन प्रयोग गर्ने भनेर हामीले सिकेका थियौँ। जस्तो कि अर्ग्यानिक कम्पाउन्ड छ र त्यसमा फङ्सनल ग्रुप OH देखिन्छ, त्यो अल्कोहल हो र यसमा हामीले सेकेन्डरी सफिक्स OL प्रयोग गर्छौँ भनेर भनेका थियौँ। त्यसै गरी कार्बोक्सिलिक एसिडको लागि COOH छ भने कार्बोक्सिलिक एसिड हो र त्यसको लागि हामी सेकेन्डरी सफिक्स OIC acid प्रयोग गर्छौँ भनेर भनेका थियौँ। जस्तो कि COH छ भने अल्डिहाइड र AL प्रयोग गरिन्छ भनेर भनेका थियौँ। आज हामी अल्कोहलको लागि मात्रै फोकस गरेर यो भिडियो लिएर आएका छौँ। अल्कोहलको आइयुपिएसी नेम कसरी गर्ने एकदमै डिटेलमा, फरक फरक टाइपको अल्कोहल हैन, साइक्लिक अल्कोहलको पनि यहाँ नेमिङ हुनेछ, जहाँ चाहिँ डबल बन्ड ट्रिपल बन्ड छ त्यसको पनि नेमिङ हुनेछ, सब्स्टिट्युएन्ट भएको अल्कोहलको पनि नेमिङ हुनेछ। हरेक प्रकारको अल्कोहलको नेमिङ आज हामीले सिक्नेछौँ। Okay, I am Roshan Khadka, welcome to YouTube channel Chemistry Master. Video सुरु गरौँ। Naming of alcohol, IUPAC name कसरी लेख्ने अल्कोहलको, आइयुपिएसी नेम अफ अल्कोहल हैन। अल्कोहल त खाएको छ नि, खाएको छैन होला कस्ता हैन। ल ओके, यो अल्कोहल के हो त? अल्कोहल भनेको चाहिँ अर्ग्यानिक कम्पाउन्ड हो। के हो? Organic compound having OH as a functional group, OH as a functional group हैन। ल हामी यसलाई के भन्छौँ? अल्कोहल भनेर भन्छौँ। जस्तो कि यसलाई हामी जनाउने बेला ROH भनेर जनाउँछौँ हैन। यसको मोलिकुलर फर्मुला CnH2n plus 1 OH हुन्छ हैन। अल्केनबाट एउटा हाइड्रोजन रिमुभ भएपछि OH हैन। ओके, जस्तो कि CH3 CH2OH, यो के हो? अल्कोहल हो। यसको नाम इथानोल हो। यसको नाम के हो? इथानोल। ओके, हेरौँ अल्कोहलको आइयुपिएसी नेम कसरी लेख्ने। अल्कोहल यो हो ROH, यसको इक्जाम्पल इथानोल रहेछ हैन। Molecular formula CnH2n plus 1 OH, OH देखिन्छ। यदि चाहिँ अर्ग्यानिक कम्पाउन्डमा OH देखिन्छ र त्यही चाहिँ मेन फङ्सनल ग्रुप हो भने हामी त्यसलाई के भन्छौँ? अल्कोहल भनेर भन्छौँ। र अल्कोहलको लागि हामी सेकेन्डरी सफिक्स जुन प्रयोग गर्छौँ त्यो हो OL। नामको अन्तिममा जुन लेखिन्छ त्यो हो OL secondary suffix. कुन प्रयोग गर्ने? OL प्रयोग गर्ने। ओके, ल यसको डिटेलमा आइयुपिएसी नेम कसरी लेख्ने भनेर हेरौँ। ओके छ। ल केही अल्कोहलको म स्ट्रक्चर बनाउँछु। CH2 CH2 OH। Okay छ। ओके, अब बेसिक रुल्स त हामी सबैलाई थाहा छ। बेसिक रुल थाहा छैन भने आइयुपिएसी नोमेनक्लेचरको first video basic rules naming of अल्केनको बारेमा मैले कुरा गरेको छु, त्यहाँ चाहिँ हेर्नु पर्यो। बेसिक रुल्स त त्यही हो, select the longest carbon to carbon chain हैन। Longest carbon to carbon main chain पत्ता लगाउनु पर्यो। मेन चेनमा 1 2 3 तीनवटा कार्बन छ। मेन चेनमा के छ? तीनवटा कार्बन छ। र कुनै पनि प्रिफिक्स सब्स्टिट्युएन्टको रूपमा देखिँदैन, डबल बन्ड ट्रिपल बन्ड पनि देखिँदैन, सिङ्गल बन्ड छ। यो हो एकदमै चाहिँ अल्कोहल। र यहाँनिर चाहिँ के छ? कार्बन छ। यो कार्बनसँग OH ग्रुप जोडिएको छ। यो हो फङ्सनल ग्रुप र अल्कोहलको फङ्सनल ग्रुप हो OH, यो अल्कोहल रहेछ। फर्स्ट रुल त के हो? सिलेक्ट गर्ने, longest carbon to carbon chain select गर्ने हैन। त्यसपछि सेकेन्ड रुल हामी के छ? नम्बरिङ छ, नम्बरिङ गर्ने छ हैन। कार्बन चेनमा भएको longest carbon to carbon chain select गरिसकेपछि कार्बन नम्बर नम्बरिङ गर्ने, हैन? लङ्गेस्ट चेनको नम्बरिङ स्टार्ट गर्ने। नम्बरिङ स्टार्ट गर्ने बेला हामीले फङ्सनल ग्रुप नभएको कम्पाउन्डको अहिलेसम्म गरेको छ। त्यहाँ चाहिँ हामीले भनेको थियो नम्बरिङ त्यसरी गर्ने जहाँबाट चाहिँ डबल बन्ड अथवा ट्रिपल बन्ड नजिक पर्छ त्यहाँ हेर्ने, र डबल बन्ड ट्रिपल बन्ड त्यसपछि हामी प्रायोरिटी के दिने, सब्स्टिट्युएन्टलाई दिने भनेर हामीले भनेको थियो यहाँसम्म। र अब फङ्सनल ग्रुप पनि छ, डबल बन्ड ट्रिपल बन्ड पनि छ र सब्स्टिट्युएन्ट पनि छ भने नम्बरिङ गर्ने प्रायोरिटी के हुन्छ त भन्दाखेरि फङ्सनल ग्रुपको सबैभन्दा बढी हुन्छ। ओके, यही हो नम्बरिङ गर्ने। यहाँ हामीले यो कुरा जान्यो भने हामी सबै आइयुपिएसी नेम लेख्न सक्छौँ। ओके छ। अब आइयुपिएसी नेम रुलमा चाहिँ एकदमै चाहिँ धेरै कुराहरू छ नम्बरिङ गर्ने। जसले नम्बरिङ गर्न जान्यो त्यसले आइयुपिएसी रुल सबै कार्ला कुर्लुपको खायो, हैन? हामीले चाहिँ सब्स्टिट्युएन्ट भएको मात्रै अर्ग्यानिक कम्पाउन्डको नेमिङ गर्यौँ पहिला सुरुमा। सब्स्टिट्युएन्ट जहाँबाट नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने भनेर भन्यौँ। त्यसपछि डबल बन्ड ट्रिपल बन्ड पनि आयो। डबल बन्ड ट्रिपल बन्ड जहाँबाट नजिक पर्छ त्यहाँबाट नम्बरिङ गर्ने भनेर भन्यो। सब्स्टिट्युएन्टलाई डबल बन्ड ट्रिपल बन्ड भन्दा कम प्रायोरिटी दियो। डबल बन्ड पनि छ अनि सब्स्टिट्युएन्ट पनि छ भने डबल बन्ड जहाँबाट नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने भन्यो। र अब आज आएर चाहिँ अहिलेको यस भिडियोमा आएर यहाँसम्म आइपुग्दा चाहिँ सिक्स्थ भिडियोसम्म आइपुग्दा चाहिँ फङ्सनल ग्रुप पनि हुनसक्छ, डबल बन्ड ट्रिपल बन्ड पनि हुनसक्छ र सब्स्टिट्युएन्ट, यो तिनवटै कुरा हुनसक्छ। हामी चाहिँ अब फङ्सनल ग्रुपको सबैभन्दा बढी प्रायोरिटी हेर्छौँ, हैन? आइयुपिएसी रुल, फङ्सनल ग्रुप छ भने जहाँबाट फङ्सनल ग्रुप नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने। डबल बन्ड ट्रिपल बन्ड जहाँसुकै जाओस्, सब्स्टिट्युएन्ट जहाँसुकै जाओस्, फङ्सनल ग्रुप छ, डबल बन्ड ट्रिपल बन्ड छ, फङ्सनल ग्रुप जहाँबाट नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने। यहाँ त सिम्पल छ, फङ्सनल ग्रुप के छ, ओएच छ, यहीँबाट नम्बरिङ गर्ने, 1 2 3। ओके, ल यसको नाम लेखौँ, यसको नाम लेखौँ। फङ्सनल ग्रुप जहाँबाट नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने। ओके, सब्स्टिट्युएन्ट मात्रै भएको भए सब्स्टिट्युएन्ट जहाँबाट नजिक पर्थ्यो त्यहीँबाट नम्बरिङ हुन्थ्यो। डबल बन्ड मात्रै भएको भए डबल बन्ड जहाँबाट नजिक पर्थ्यो त्यहीँबाट हुन्थ्यो। डबल बन्ड र ट्रिपल बन्ड अथवा सब्स्टिट्युएन्ट यो दुईटै कुरा भएको भए डबल बन्ड अथवा ट्रिपल बन्डको प्रायोरिटी बढी हुन्थ्यो। डबल बन्ड र ट्रिपल बन्ड एउटै पोजिसनमा छ भने डबल बन्ड इएनई को प्रायोरिटी बढी हुन्थ्यो अल्फाबेटिकल अर्डर अनुसार। अनि त्यसपछि बल्ल हामी सब्स्टिट्युएन्टमा जान्छौँ। अब यहाँ फङ्सनल ग्रुप छ डबल बन्ड र सब्स्टिट्युएन्ट पनि छ भने फङ्सनल ग्रुपको प्रायोरिटी बढी हुन्छ। फङ्सनल ग्रुप जहाँबाट नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्ने। ओके, ल 1 2 3। 1 नम्बरमा के छ? ओएच छ। यसको नाम लेखौँ। सबैभन्दा पहिला आइयुपिएसी नेम लेख्ने, प्रिफिक्स लेखिन्छ, त्यसपछि ओथ रुट, त्यसपछि सफिक्स। प्रिफिक्स पनि दुईवटा हुन्छ, सेकेन्डरी प्रिफिक्स लेखिन्छ, त्यसपछि प्राइमरी प्रिफिक्स, ओथ रुट यहाँसम्म आइपुग्दा हामीले थाहा भइसक्यो। Root, suffix 1 degree suffix, secondary suffix. 2 degree लेखिन्छ, त्यसपछि 1 डिग्री लेखिन्छ, त्यसपछि ओथ रुट लेखिन्छ, मिथ इथ प्रोप ब्युट, त्यसपछि सफिक्स लेखिन्छ, 1 डिग्री सफिक्स, त्यसपछि 2 डिग्री सफिक्स लेखिन्छ। 2 डिग्री सफिक्स भनेको यो फङ्सनल ग्रुपको बारेमा कुरा गर्छ, जसको लागि हामी ओएल लेख्नेछौँ यहाँ। Secondary suffix, primary suffix, carbon to carbon double bond छ कि ट्रिपल बन्ड छ भनेर कुरा हुनेछ। एएनई डबल बन्डको, सिङ्गल बन्डको लागि, डबल बन्डको लागि इएनई र ट्रिपल बन्डको लागि हामी वाइएनई प्रयोग गर्नेछौँ। यो ओथ रुट त हामीलाई थाहै छ। मैले चाहिँ एकदमै चाहिँ 100सम्म कार्बन, 100वटा कार्बन भएकोलाई के लेख्ने, हेक्ट लेख्ने भनेर मैले भनेको छु। त्यो चाहिँ first video IUPAC nomenclature basic rules मैले सम्झाएको छु, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुनेछ। र त्यसपछि 2 डिग्री प्रिफिक्स सब्स्टिट्युएन्टको बारेमा कुरा गर्नेछ। योमा कुनै पनि सब्स्टिट्युएन्ट छैन, जस्तो कि methyl, ethyl, propyl, butyl 2 degree प्रिफिक्सले कुरा गर्नेछ। 1 डिग्री प्रिफिक्सले साइक्लिक कम्पाउन्ड छ भने साइक्लो, बाइसाइक्लिक कम्पाउन्ड हो भने बाइसाइक्लो, स्पाइरो कम्पाउन्ड हो भने स्पाइरो भन्ने वर्ड प्रयोग हुन्छ। आज हामी अल्कोहलको मात्रै कुरा गर्नेछौँ, जसको लागि हामी सेकेन्डरी सफिक्स ओएल प्रयोग गर्दैछौँ। ओके छ? ओके छ। ल, एकदमै डिटेलमा हुनेछ कुराकानी। भिडियोलाई अन्तिमसम्म हेर्न एकदमै जरुरी छ, एकदमै जरुरी छ। यदि भिडियोलाई क्लिक गरेर स्टार्ट गरिसक्नु भएको छ, यहाँसम्म आइसक्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्दा एकदमै फाइदाजनक हुनेछ। ओके ल, 1 2 3 फङ्सनल ग्रुप यहाँ नजिक पर्यो, यो नम्बर कार्बनमा फङ्सनल ग्रुप छ, यहीँबाट हामी नम्बरिङ गरी 1 2 3। ल ओके, ओथ रुट हामी हेरौँ, 1 2 3 तिनवटा कार्बन छ मेन चेनमा भने प्रोप हामीले युज गर्छौँ। त्यसपछि carbon to carbon single bond ANE, त्यसपछि के छ एएनई प्राइमरी सफिक्स, त्यसपछि सेकेन्डरी सफिक्स पनि अब हामीले लेख्ने हो एएनई एसए, यहीँसम्म मात्र लेखेको थियो आजसम्म, तर हामी ओएच छ। अब सेकेन्डरी सफिक्स 1मा के छ, ओएच छ, र 1 नम्बरमा छ। OH को लागि हामी सेकेन्डरी सफिक्स के प्रयोग गर्ने? OL। 1 number हामी मेन्सन नगरे पनि हुन्छ, त्यसैले गर्दाखेरि यसको नाम प्रोपेन ओएल। र अर्को कुरा पनि हामीलाई के थाहा छ भन्दाखेरि A E I O U र वाई एकपछि अर्को सँगै आएको छ भने अगाडिको लेटर लेखिँदैन, अगाडिको लेटर लेखिँदैन, हैन? यसको नाम के भयो त? प्रोपेन, प्रोपेन 1 ओएल अथवा प्रोपेनोल भयो। यसको नाम के भयो? प्रोपेनोल। ओके छ, ओके छ। ल अर्को हेरौँ। ल यो कम्पाउन्डको नाम लेखौँ। ओके, यो कम्पाउन्डमा एउटा सब्स्टिट्युएन्ट रहेछ CH3। ल longest carbon to carbon chain 1 2 3 4, 1 2 3 4। ल चारवटै कार्बन छ, longest carbon to carbon chain त यही हो भनेर हामीलाई थाहा भइहाल्यो। एउटा सब्स्टिट्युएन्ट यसरी हाँगा देखियो हैन, मेन चेनमा दायाँ बायाँ। ल CH3 छ, यसको लागि हामी प्रिफिक्स प्रयोग के गरिरहेका छौँ? मिथाइल भन्ने वर्ड प्रयोग गरिरहेका छौँ। ल मिथाइल। ल ओके, नम्बरिङ गरौँ। 1 2, 2 नम्बरमा मिथाइल छ, यहाँबाट नम्बरिङ गर्ने बेला OH मा के छ? 1 नम्बरमा OH छ। प्रायोरिटी के? प्रायोरिटी अर्डर फङ्सनल ग्रुप, त्यसपछि डबल बन्ड अथवा ट्रिपल बन्ड, त्यसपछि बल्ल चाहिँ substituent, substituent at the last. CH3 substituent छ। नम्बरिङ कहाँबाट? यहीँबाट हुन्छ। सब फङ्सनल ग्रुप यहीँ छ, नम्बरिङ यहीँबाट 1 2 3 4। यहाँबाट गर्ने भने 1 2, 2 पोजिसनमा CH3 आइरहेको थियो, यताबाट गर्ने बेला 3 पोजिसनमा आइरहेको थियो। 2 पोजिसनमा आओस् वा 3 पोजिसनमा आओस् मतलब छैन, फङ्सनल ग्रुपलाई लोएस्ट लोक्यान्ट दिने है। नम्बरिङ कसरी गर्ने? Numbering should start in such a way that functional group gets lowest number, okay, अथवा locant, lowest locant or lowest number. Okay छ। 1 नम्बरमा फङ्सनल ग्रुप, यताबाट नम्बरिङ गरेको 1 2 3 4, 4 नम्बरमा OH ग्रुप आएको थियो, त्यो एकदमै नालायक पनि हुन्थ्यो एकोर्डिङ टु IUPAC rule, हैन? ओके, अब यसको नाम लेखौँ। 3 नम्बरमा मिथाइल छ, पहिला त लेख्ने के हो? प्रिफिक्स नै हो, हैन, सेकेन्डरी प्रिफिक्स। ल 3 मा के छ? मिथाइल, 3 मा मिथाइल, त्यसपछि चारवटा carbon in main chain, oth root but, त्यसपछि AN। ई किन लेखेन? यही आयो सँगै आइरहेको थियो, त्यही भएर लेखेन, यो कुरा पनि थाहा भइसक्यो। 1 मा छ OL, म 1 लेख्दैन, OL। ल 3 मिथाइल ब्युटानोल, हैन, 3 मिथाइल ब्युटान 1 OL लेखे पनि केही फरक परेन। ओके छ, ओके। ल ओके ओके ओके। ल अर्को हेरौँ, अर्को हेरौँ। तिज आइरहेको छ बरिलै, तिजैको रमझमी नाचौँ छमछमी। हामी पढौँ है त, 1 2 3 4, ठिक छ, 1 2 3 4। ल हाइड्रोजन लाउन पनि अहिलेसम्म जानिसकेको छ, कार्बनको चारवटा भ्यालेन्सी हुन्छ, त्यही अनुसार हामी हाइड्रोजन लाउँछौँ। ओके छ। ल योमा चाहिँ डबल बन्ड छ र एउटा फङ्सनल ग्रुप छ। ल 1 2, 2 नम्बरमा के छ? डबल बन्ड छ, 1 2, 2 नम्बरमा डबल बन्ड। ल त्यसपछि 1 2, 2 नम्बरमा OH, कहाँबाट नम्बरिङ गर्ने? यहाँबाट नम्बरिङ गर्ने। 1 2 3 4, 4 नम्बरमा OH हुन्छ, यताबाट नम्बरिङ गर्ने। 1 2, 2 नम्बरमा OH हुन्छ। फङ्सनल ग्रुप र डबल बन्ड छ भने डबल बन्ड जतासुकै जाओस् फङ्सनल ग्रुप लोएस्ट लोक्यान हुन चाहिन्छ है। ओके, ल यहाँबाट नम्बरिङ गर्नु पर्यो। फङ्सनल ग्रुप प्रायोरिटी बढी, त्यसपछि बल्ल डबल बन्ड, ट्रिपल बन्ड, त्यसपछि सब्स्टिट्युएन्ट। यो मैले एकदमै धेरैचोटि लेखेँ नि। नम्बरिङ गर्ने यो तरिका हामीले थाहा भयो भने IUPAC rule एकदमै चाहिँ चुट्कीको भरमा है। ल 1 2 3 4 5 नम्बरिङ यसरी हुने भयो है। ल 3 नम्बर पायो नि त यहाँ डबल बन्डले होइन, पायो कि पाएन? यहाँबाट गरेको भए 2 नम्बर पाउँथ्यो, यहाँबाट गऱ्यो 3 नम्बर पायो, 3 नम्बर पाओस् 2 नम्बर पाओस् केही मतलब छैन। फङ्सनल ग्रुप नजिक छ, यहाँबाट 2 नम्बर आउँछ, यहाँबाट 4 नम्बर आउँछ, यहाँबाट नम्बरिङ। ओके छ। नाम लेखौँ 1 2 3 4 5 होइन। अनि सब्स्टिट्युएन्ट केही पनि छैन, सब्स्टिट्युएन्ट केही पनि छैन भने हामी कहाँ जान्छौँ? ओथ रुटमा जान्छौँ। प्रिफिक्स केही पनि छैन, ओथ रुटमा जाने होइन। प्रिफिक्स लेखिन्छ, त्यसपछि ओथ रुट, त्यसपछि सफिक्स। प्रिफिक्स केही पनि छैन, ओथ रुटमा जाउँ। ओथ रुट के छ? पाँचवटा carbon in main chain pent.
पेन्ट भनेको ओथरुट भयो। डबल बन्ड छ कि ट्रिपल बन्ड छ? डबल बन्ड छ। सिङ्गल बन्ड कुनै एक ठाउँमा पनि डबल बन्ड छ भने के लेख्ने? इएनई लेख्ने। 3 नम्बरको कार्बनमा इएनई, 3 ENE। त्यसपछि टूमा के छ? 1 2, टूमा छ अहिले ओएल, वानमा छ? छैन। टू छ भने टू त लेखिहाल्न पर्यो। अनि यो ई यहाँ लेखिँदैन। ओके छ, ई लेखिँदैन। पेन्ट 3 EN 2 OL यसको करेक्ट नेम। ओके छ, करेक्ट नाम यस्तो रहेछ। ओके छ। ल अर्को हेरौँ। ल अर्को हेरौँ। Double bond this one, CH2 CH3। ल हेरौँ। ल यसको नाम लेखौँ एकदमै मजा तरिकाले। ल हेरौँ त, select the longest carbon to carbon chain. This is the longest carbon to carbon chain, हैन? सिलेक्ट गर्न हामीले जानिसकेका छौँ। फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुपलाई एड हुने गरी longest carbon to carbon chain select गर्ने। सिलेक्सनमा पनि यो नयाँ रुल है। फङ्सनल ग्रुप छ भने फङ्सनल ग्रुप आउनै पर्यो, हैन? Okay, double bond triple bond पनि आउनै पर्यो। डबल बन्ड पनि आयो, फङ्सनल ग्रुप पनि भएको कार्बन पनि यहाँ आयो। ठिक छ। ल यसको नाम लेखौँ। ल select longest carbon to carbon चेनमा कति रहेछ? 1 2 3 4 5 6, 6 त कार्बन, 1 2 3। अब नम्बरिङ गर्ने, 1 2, 2 नम्बरमा के छ? क्लोरिन र ब्रोमिन छ। सब्स्टिट्युएन्टले 2 नम्बर खोजेको छ। 1 2 3, 3 नम्बरमा ओएच छ, 3 नम्बरमै डबल बन्ड छ। कताबाट नम्बरिङ गर्ने? 1 2 3 4, 4 नम्बरमा ओएच हुन्छ। 1 2 3 के छ? डबल बन्डले यताबाट गर्ने बेला 3 नम्बर पाइरहेछ। सब्स्टिट्युएन्टले पनि यताबाट गर्ने बेला कति नम्बर पाइरहेछ? 3 नम्बर पाइरहेछ। अनि फङ्सनल ग्रुपले ओएचले यताबाट गर्ने बेला कति नम्बर पाइरहेछ? 1 2 3 4, 4 नम्बर पाइरहेछ। तर यताबाट नगर्ने बेला 1 2 3। फङ्सनल ग्रुपले जब यताबाट गरिन्छ नम्बरिङ कति नम्बर पाइरहेछ? 3 नम्बर पाइरहेको छ। यसले जसैसुकै होस्, फङ्सनल ग्रुपले यताबाट गर्ने बेला 4 नम्बर, यता गर्ने बेला 3 नम्बर। बस कुरो खतम, यहीँनिर खतम, कुरो खतम। त्यही भएर चाहिँ नम्बरिङ गर्ने बेला यहाँ 1 2 3 4 5 6। This is the rule है, this is the rule. ठिक छ, फङ्सनल ग्रुप हेर्ने, अरू नहेर्ने। ठिक छ नि? ल अब नाम लेखौँ। अहिले त प्रिफिक्स पनि छ, 5मा चाहिँ क्लोरो छ, 5मै ब्रोमो छ। नाम लेख्ने बेला अल्फाबेटिकल अर्डर हेरिन्छ। यदि एकभन्दा बढी चाहिँ सब्स्टिट्युएन्ट छ भने 5मा के? ब्रोमो, 5मै के? Chloro. Okay, 5 bromo 5 chloro. त्यसपछि ओथरुट हेक्स, ओथरुट के छ? हेक्स। त्यसपछि यहाँनिर एउटा हाइड्रोजन हुन्छ है, यहाँनिर एउटा हाइड्रोजन हुन्छ, एउटा हाइड्रोजन त्यतिकै रहेछ, यसमा चाहिँ हुँदैन। ठिक छ, ओके। अहिलेसम्म चाहिँ हाइड्रोजन छैन भन्ने सोचेको थियो होला। ल हेक्स, त्यसपछि चाहिँ 3मा के छ? डबल बन्ड 3 EN, मैले ई लेखेन किनभने ओएल आउँदैछ, 3 EN, त्यसपछि 3 OL। ई को अगाडि ओ, ई नलेखु, ई को अगाडि ओ, ई नलेखु, क्या दामी भइहाल्यो। ओके, ल यसरी नाम लेखिन्छ। ल अरू पनि हेरौँ। डिफ्रेन्ट इक्जाम्पलमा डिफ्रेन्ट रुल हामी सम्झाउने कोसिस गर्नेछौँ। डिफ्रेन्ट इक्जाम्पलमा डिफ्रेन्ट रुल हामीले सम्झिने कोसिस गर्नेछौँ। जस्तो कि this one double bond राखौँ मैले, होइन? के छ र जिन्दगीमा मरिलानु, मरिलानु के छ र? मरिलानु के छ र? ओके, ल यस्तो कम्पाउन्ड रहेछ। ठिक छ, यस्तो कम्पाउन्ड रहेछ। ल यसलाई चाहिँ हेरौँ। ल त्यही कुरो छ, त्यही कुरो छ, तर स्ट्रक्चर मात्रै फरक देखिन्छ। ल longest carbon to carbon select गरौँ, 1 2 3 4 5 6, होइन? यहाँसम्म मात्रै हो त? लङ्गेस्ट कार्बन टु कार्बन चाहिँ यो मात्रै हो त? होइन नि त। ए माथि गइरहेछ होइन? स्टेट पनि हुनसक्छ, जे पनि हुनसक्छ। Longest carbon to carbon chain यो हो।
ल, 1 2 3 4 5, 1 2 3 4 5 6, छवटा कार्बन हैन। ल, त्यसो भए नम्बरिङ स्टार्ट गरौँ। 1 नम्बरमा डबल बन्ड छ, त्यसपछि 1 2 3 नम्बरमा के छ? फङ्सनल ग्रुप छ। डबल बन्डलाई प्रायोरिटी दिने कि फङ्सनल ग्रुपलाई? यताबाट गर्ने बेला 1 2 3 4, 4 नम्बरमा ओएच आउँछ। यताबाट गर्ने बेला 1 2 3, 3 नम्बरमा ओएच आइरहेछ भने 1 2 3 4 5 6 यस्तो हुन्छ डबल बन्ड। 5 नम्बरमा जहाँसुकै जाओस्, 5 नम्बरमा जाओस्, 6 नम्बरमा आओस्, 1 नम्बरमा आओस्, 1 नम्बर आउँछ भने त आउनु पर्यो, तर फङ्सनल ग्रुपले त्यो हुन दिएन यहाँ है। यताबाट गर्ने बेला 3 नम्बरमा आइहाल्यो, यताबाट गर्ने बेला 4 नम्बरमा है, 4 र 3मा 3 जोड्यो, लोएस्ट लोक्यान्ट, लोएस्ट नम्बर पाउनु पर्यो एज मच एज पोसिबल होइन। ल, नाम लेखौँ। के छ? 4 नम्बरमा CH3 group छ, यसलाई हामी के लेख्ने? मिथाइल। यसलाई हामी सब्स्टिट्युएन्ट मिथाइल छ, यो सब्स्टिट्युएन्ट CH3 छ भने यसको लागि प्रिफिक्स हामी के प्रयोग गर्छौँ? मिथाइल प्रयोग गर्छौँ। कति नम्बरमा छ? 4 नम्बरमा, 4 मिथाइल, 4 मिथाइल। त्यसपछि हेक्स, छवटा कार्बन इन मेन चेन हेक्स। त्यसपछि 5मा इएन हैन, ई लेखेन मैले, 3मा ओएल। ओके छ, यसको नाम यस्तो हुन्छ। ओके ओके, ल अर्को पनि हेरौँ, जस्तो कि CH2 CH2 COH OH CH3। ल, यसको नाम हेरौँ। 1 2 3, 3मा OH, 1 2 2मा OH। ओके, नम्बरिङ त यहीँबाट हुने भयो। 1 2 3 4 5, दुईवटा अहिले OH ग्रुप छ है, दुईवटा OH ग्रुप छ। ल, नाम लेखौँ, 5वटा कार्बन पेन्ट। यसलाई सब्स्टिट्युएन्टको रूपमा लेख्ने होइन, फेरि हाँगा जस्तो भयो भने सब्स्टिट्युएन्टको रूपमा लेख्ने होइन नि, फेरि त्यो त के हो? फङ्सनल ग्रुप भयो अहिले यहाँ पेन्ट। त्यसपछि सिङ्गल बन्ड यानि त्यसपछि चाहिँ 2 र 3मा 2, 3 OL, दुईवटा OL, die OL। यहाँ चाहिँ ई लेखिन्छ किनभने डी आइरहेछ है, diol, pentane 2, 3 diol. Okay छ, यसमा लेख्न पनि पाउँछ, ठिक छ। ल, जस्तो कि एउटा फेमस थियो यो हैन, यसको नाम के? 1 2 इथेन 1, 2 डाइओएल। यसको कमन नेम के भनेको थियो? ग्लाइकोल हैन, ग्लाइकोल भनेको थियो। अर्को CH3 तिनवटा भएको होला, OH CH2 OH हैन, यो ग्लिसरोल थियो, यसको नाम के? 1 2 3 propane, propane 1 2 3, 1, 2, 3, 1मा 2मा 3मा, 1, 2, 3 तिनवटा छ भने OH ग्रुप तिनवटा छ, ट्राई OH को लागि OL, try OL, यसरी यसको नाम propane 1, 2, 3 triol, glycerol, glycol हैन। ओके छ, ओके। ल, अरू केही हेरौँ, केही कम्पाउन्डहरू हेरौँ आइयुपिएसी नेममा केही कम्पाउन्डहरू हेरौँ। ल ठिक छ, साइक्लिकतिर जाउँ, साइक्लिकतिर हामी जाऊँ, कता जाऊँ? साइक्लिकतिर जाऊँ। ल, साइक्लिकतिर जाऊँ, कता जाऊँ? साइक्लिकतिर जाऊँ। ओके, यतातिर जाऊँ, साइक्लिकतिर जाऊँ हैन र। यो एउटा कम्पाउन्डको नाम लेखौँ, त्यसपछि अर्को एउटा कम्पाउन्डको नाम लेखौँ, CH2 CH2 OH। आहा, अर्को एउटा कम्पाउन्डको नाम लेखौँ। क्या मजा आउँछ है यिनीहरूको नाम लेख्ने बेला, क्या मजा आउला हैन, नाम एकदमै मजा आउँछ है। ल ठिक छ, क्या मजा आउला नि त हैन। OH। अर्को हेरौँ हैन, ल यो चारवटाको चाहिँ हामीले नाम लेखौँ, त्यसपछि केही छुटे जस्तो लाग्यो भने अर्को पनि लेखौँ। ल, ओके, ओके छ, ओके छ। ल, सबैभन्दा पहिला यसको नाम लेखौँ, त्यसपछि यसको, त्यसपछि यसको, त्यसपछि यसको। ओके छ, ओके। म यहाँनिर डबल बन्ड बनाउँछु है त। 1, 2, ल डबल बन्ड बनाइहालेँ, ठिक छ। यहाँनिर पनि एउटा सब्स्टिट्युएन्ट राख्छु। ओके, ल, यसको नाम लेखौँ। फङ्सनल ग्रुप यहाँनिर OH देखिन्छ, यो कार्बन छ यहाँ हैन, यो साइक्लिक कम्पाउन्ड हो हैन। साइक्लो भन्ने यो वर्ड पनि यहाँ हामीले प्रयोग गर्छौँ है। ल, ओके, पहिला नम्बरिङ गरौँ। यो रिङ छ एउटा, यो रिङमा चाहिँ यो रिङ छ, यो रिङ चाहिँ के बन्छ त? ओथ रुट बन्छ। यति बेला यो रिङबाट हामीले ओथ रुट उठाउनु पर्ने हुन्छ हैन। त्यसपछि नम्बरिङ गरौँ। अब फङ्सनल ग्रुप जहाँबाट नजिक पर्छ त्यहीँबाट नम्बरिङ गर्नु पर्यो। फङ्सनल ग्रुप भएको कार्बन यही हो, 1 नम्बर यसलाई दिनु पर्यो। सब्स्टिट्युएन्ट यता क्लोरिन, 2 नम्बरमा यता क्लोरिन छ, 2 नम्बरमा यता के छ? डबल बन्ड छ। हामी कता जाने? यता जाने, किनभने नम्बरिङको अर्डर के हो? डबल बन्ड ट्रिपल बन्ड पहिला आउँछ सब्स्टिट्युएन्ट भन्दा हैन। ओके छ, ओके छ हैन। 1 नम्बर यो कार्बनलाई, 2 नम्बर यो कार्बनलाई दिनु पर्यो। 1 नम्बर यो कार्बनलाई, 2 नम्बर यो कार्बनलाई दिने भने यो अर्डर फेल भयो। आइपिएससीले दिएको अर्डर, आइपिएससीले दिएको कुरा त हामीले मान्नु पर्यो नि हैन। नमान्ने भए त हाम्रो कामै छैन, भाटमा जाए हाम भैँसी हान्नेमा गयो हुन्छ भन्छन् नि हैन। आइपिएससी रुल नमान्ने भए भैँसी हान्ने भइहाल्ने। ल, यहाँ 1, यो 2, यो 3, 4, 5, 6 यसरी पुग्यौँ। ल, यसको नाम लेखिहालौँ। 6वटा कार्बन रहेछ तर साइक्लिकमा रहेछ, 6वटा कार्बन साइक्लिकमा रहेछ हैन। अघि मैले त्यही भनिरहेको थिएँ, prefix plus oath root plus suffix use गर्ने बेला जुन 2 डिग्री प्रिफिक्स लेखिन्छ, त्यसपछि सेकेन्डरी प्रिफिक्स लेखिन्छ, त्यसपछि ओथ रुट लेखिन्छ, त्यसपछि सफिक्स 1 डिग्री सफिक्स लेखिन्छ, त्यसपछि 2 डिग्री सफिक्स लेखिन्छ हैन। साइक्लिक कम्पाउन्डको प्रयोग गर्ने बेला 1 डिग्री प्रिफिक्स जुन थियो, जसले हामी साइक्लो, साइक्लिक कम्पाउन्ड हुने साइक्लो प्रयोग गर्ने, बाइसाइक्लिक कम्पाउन्ड हुने बाइसाइक्लो। यो साइक्लो बाइसाइक्लो कुरा हामीले धेरैचोटि गरेका छौँ। जस्तो कि यो कम्पाउन्ड छ भने यो चाहिँ दुईवटा कार्बन, दुईवटा रिङ चाहिँ दुईवटा कार्बनबाट कनेक्ट छ भने त्यसलाई हामी बाइसाइक्लो भनेर भन्छौँ हैन। जस्तो कि चाहिँ अर्को चाहिँ एउटा कार्बनबाट मात्रै कनेक्टेड छ दुईवटा रिङ भने त्यसलाई हामी के भन्छौँ? स्पाइरो कम्पाउन्ड भन्छौँ। यसको हामी नेमिङ डिफ्रेन्ट तरिकाले गर्नेछौँ। यो बाइसाइक्लो हैन, दुईवटा रिङ छ अनि दुईवटा कमन कार्बनबाट कनेक्टेड छ, यो एउटा रिङ, यो एउटा रिङ, त्यसलाई हामी बाइसाइक्लो भन्छौँ। अनि दुईवटा रिङ छ, एउटा मात्रै कमन कार्बनबाट कनेक्टेड छ भने त्यसलाई हामी के भन्छौँ? स्पाइरो कम्पाउन्ड भन्छौँ। त्यसको लागि हामी प्राइमरी प्रिफिक्स स्पाइरो प्रयोग गर्छौँ। बाइसाइक्लो चाहिँ भइगयो। अहिले हामी साइक्लिक यो कम्पाउन्ड हो, साइक्लो भन्ने प्रयोग गर्नेछौँ। 2 डिग्री प्रिफिक्स के छ? क्लोरिन छ, क्लोरो छ। यो अब सबै आउँछ यहाँनिर है, यो सबै 2 डिग्री प्रिफिक्स पनि आउँछ, 1 डिग्री प्रिफिक्स पनि, ओथ रुट पनि आउँछ, प्राइमरी सफिक्स पनि, सेकेन्डरी सफिक्स पनि यो कम्पाउन्डमा आउनेछ। ओके छ, ओके नै छ त हैन। ल, सबैभन्दा पहिला त हामी के लेख्ने? 2 degree prefix. 2 degree प्रिफिक्सले केलाई जनाउँछ? सब्स्टिट्युएन्टलाई जनाउँछ। सब्स्टिट्युएन्ट यदि सिएल छ भने त्यसलाई हामी के लेख्ने? क्लोरो लेख्ने। कति नम्बरमा? 6 नम्बरमा, 6 क्लोरो। ओके छ। त्यसपछि चाहिँ साइक्लिक कम्पाउन्ड हो कि होइन? 1 degree prefix cyclo, 6 chloro cyclo. त्यसपछि ओथ रुट, ओथ रुट 6वटा कार्बन छ, रिङमा 6वटा कार्बन छ, यही हो मेन चेन, यही मेन चेन, यो रिङबाट हामीले ओथ रुट उठाउने, 6वटा कार्बन छ, हेक्स। त्यसपछि 2 नम्बरमा डबल बन्ड छ, 2 नम्बरको कार्बनमा डबल बन्ड छ, 3 नम्बरको कार्बनमा पनि डबल बन्ड छ, तर हामीले फर्स्ट नम्बरलाई हामी प्रायोरिटी दिन्छौँ है, फर्स्ट नम्बर मात्रै मेन्सन गर्छौँ। के छ? ओथ रुट हामी हेक्स प्रयोग गर्यौँ। 1 डिग्री सफिक्स के रहेछ? इएनई। कति नम्बरमा? 2, 2 इएन। मैले ई राख्दिनँ किनभने ई को पछाडि ओएल आउँदैछ, ओ आउँदैछ। 2 इएन, त्यसपछि 1 ओएल। ओके छ यसको नाम। ठिक छ। नम्बरिङ कसरी गर्ने थाहा भयो। डबल बन्ड र सब्स्टिट्युएन्ट छ भने डबल बन्डलाई प्रायोरिटी दिने, फङ्सनल ग्रुप त प्रायोरिटी बढी भइहाल्यो। अब यो कम्पाउन्डको नाम लेखौँ। यहाँनिर चाहिँ जिगज्याग भयो, यहाँनिर मेटौँ। यो कम्पाउन्डको नाम लेखौँ। ल, यो कम्पाउन्ड फेरि बनाएँ मैले है, अर्कै बनाउने हो कि भनेर कन्फ्युज नहुने, म उस्तै कम्पाउन्ड बनाउँछु।
ओके, ल अब यहाँ चाहिँ अलिकति हामी कन्फ्युज हुन सक्छौँ हैन। ल अब यहाँनिर रिङ छ, रिङमा 1 2 3 4 चारवटा कार्बन छ, यो बाहिर चाहिँ एउटा चाहिँ चेन छ, 1 2 दुईवटा कार्बन छ। अब यहाँनिर साइक्लिक कम्पाउन्डको नेमिङ गर्ने बेला हामीले भनेको छ हैन, रिङ र चेन छ भने त्यसलाई चाहिँ ओथ रुट मान्ने, जसमा चाहिँ फङ्सनल ग्रुप छ भने हेर्ने हैन। यदि फङ्सनल ग्रुप छैन भने डबल बन्ड ट्रिपल बन्ड छ कि छैन हेर्ने, डबल बन्ड ट्रिपल बन्ड पनि छैन भने नम्बर अफ कार्बन हेर्ने, लास्टमा बल्ल नम्बर अफ कार्बन आउँछ। फङ्सनल ग्रुप छ भने चेन र रिङ दुइटै छ। साइक्लिक कम्पाउन्डको नेमिङमा हामीले हेरेछौँ है, नोमेनक्लेचर फिफ्थ भिडियो है, साइक्लिक कम्पाउन्डमा हेरेछौँ हामीले। रिङ यो चेन छ, बाहिरबाट चेन छ अनि रिङ छ। रिङ र चेन मध्ये त्यसलाई चाहिँ ओथ रुट त्यहाँबाट सेलेक्ट गर्ने, रिङ र चेन मध्ये ओथ रुट त्यहाँबाट सेलेक्ट गर्ने, मेन चेन त्यसलाई मान्ने जहाँ फङ्सनल ग्रुप होस्, अथवा फङ्सनल ग्रुप छैन भने डबल बन्ड ट्रिपल बन्ड होस्, डबल बन्ड ट्रिपल बन्ड छैन भने नम्बर अफ कार्बन बढी होस् हैन, मोर नम्बर अफ कार्बन हैन। यहाँ नम्बर अफ कार्बन त यो रिङमा बढी छ, 1 2 3 4, यहाँ कम छ, तर प्रायोरिटी के फङ्सनल ग्रुप, फङ्सनल ग्रुप योसँग छ। हाम्रो के भयो यो मेन चेन यही भयो, ओथ रुट यही भयो। अनि यो चाहिँ के भयो त, यो सब्स्टिट्युएन्टको रूपमा भयो। ओके छ, यो चाहिँ के भयो सब्स्टिट्युएन्टको रूपमा भयो। अब ओथ रुटको त नम्बरिङ गर्नु पर्यो, 1 नम्बर 2 नम्बर हैन। ओथ रुटको नम्बरिङ गर्ने भने त्यसरी गर्ने, जहाँ त फङ्सनल ग्रुप, फङ्सनल ग्रुप 1 नम्बरमा ओएच हैन, यही कारणमा छ, यही कारणमा नम्बरिङ गर्नु पर्यो। अनि 2 नम्बरमा के आयो त, यो रिङ भएको आयो, चारवटा कार्बन 1 2 3 4 चारवटा कार्बन छ तर साइक्लिक छ। चारवटा कार्बन छ भने सब्स्टिट्युएन्ट प्रिफिक्स के गर्ने, ब्युटाइल प्रयोग गर्ने, एउटा मात्रै कार्बन इथाइल मिथाइल प्रयोग गर्ने, दुईवटा इथाइल प्रोपाइल ब्युटाइल आइसोब्युटाइल हैन, त्यो प्रयोग गर्ने। तर यो चाहिँ के छ, साइक्लोब्युटाइल छ, साइक्लिक छ, त्यही भएर यसको नाम के हुन्छ, साइक्लोब्युटाइल। साइक्लोब्युटाइल सब्स्टिट्युएन्ट भयो नि त यो 2 नम्बरमा साइक्लोब्युटाइल, 2 साइक्लोब्युटाइल। त्यसपछि नाम ओथ रुट 8 हैन, अनि carbon to carbon double bond कि single bond, single bond AN, त्यसपछि OL। 1 number मैले लेखेन, 2 cyclobutyl ethanol. What naming, what naming, वाह मजा आइहाल्यो हैन। ओके छ, मजा आइहालेछ। रिङ र चेन मध्ये त्यसलाई चाहिँ मेन चेन मान्ने, जहाँ चाहिँ फङ्सनल ग्रुप होस्, फङ्सनल ग्रुप छैन भने double bond triple bond, double bond triple bond छैन भने नम्बर अफ कार्बन बढी भएकोलाई के गर्ने, मेन चेन मान्ने। जस्तो कि यस्तो CH3 CH2 CH3 यस्तो छ भने यो एउटा चेन छ, यो एउटा रिङ छ, यो रिङमा 1 2 3 4वटा कार्बन छ, यो रिङ यो चेनमा 1 2 3 तिनवटा, यो मेन चेन यो भयो तिमीलाई रिङ भयो हैन, रिङ भयो। अनि रिङमा र चेनमा चाहिँ एउटै नम्बर अफ कार्बन छ भने रिङको प्रायोरिटी बढी हुन्छ। Cyclic compound naming of cyclic alkane and alkene हामीले त्यहाँ हेरेका छौँ, त्यसमा गएर हेर्न सक्नुहुनेछ है, डिटेल छ त्यो। ल यसको नेमिङ गरौँ। ओके ल, यो कार्बन चाहिँ यो कार्बनमा 1 2 3 4 5, यसमा चाहिँ डबल बन्ड हुँदैन रहेछ है, यहाँनिर चाहिँ डबल बन्ड यहाँनिर जाउँ, डबल बन्ड यहाँनिर जाउँ। ओके ल, यो कार्बनमा फेरि 1 2 3 4 1 2 3 4 5, यहाँ चाहिँ ओएच पनि हुँदैन रहेछ। ओके ओएच यहाँनिर है, रुलको ब्रेक गर्न त भएन नि त हैन। यो कार्बनलाई 1 2 3 4 चारवटा भ्यालेन्सी फुलफिल भइसकेको छ, त्यहाँ त बेसिक रुल त हामीले ब्रेक गर्न भएन। अर्ग्यानिक केमिस्ट्री फेरि तलमाथि भइदिन्छ, फेरि भैँसी हान्नुमा जाने हुन्छ फेरि हैन। ओके यहाँनिर म के गर्छु त भन्दाखेरि यहाँनिर म क्लोरिन मान्छु। ओके ल, ओके ल, ठिक छ। यसको नेमिङ गरौँ। यहाँनिर चाहिँ यो कार्बनमा के छ, ओएच ग्रुप छ। मेन चेन कुन भयो, यो दुईवटा रिङ छ यहाँनिर, दुईवटा रिङ छ यहाँ हैन, यो दुईवटा रिङ छ, रिङ के छ, दुईवटा छ हैन। अनि यहाँ चाहिँ के छ, यहाँनिर चाहिँ अर्को रिङ छ।
है। यहाँनिर के छ? फङ्सनल ग्रुप छ। स्पाइरो कम्पाउन्ड होला भनेर नसोच्ने। अहिले चाहिँ यो चाहिँ के छ? हामी सिम्पल अल्कोहलको नेमिङ गर्ने कुरा गरेछौँ। ल, यहाँनिर यसलाई चाहिँ के गर्ने? मेन चेन मान्ने, किनभने यसमा छवटा कार्बन छ, यसमा तिनवटा मात्रै कार्बन छ, यो सब्स्टिट्युएन्ट भइहाल्यो। क्लोरिन पनि सब्स्टिट्युएन्ट, यो चाहिँ पनि सब्स्टिट्युएन्ट। ओके, यहाँनिर यसलाई यसरी गरौँ है। यसलाई यसरी गरौँ, बल्ल स्पाइरो कम्पाउन्ड जस्तो देखिएन, हैन? ओके छ। ल ओके, यहाँनिर OH छ। अब सिलेक्ट गरौँ, 1 2 3 4 5 6, छवटा कार्बन छ। अब नम्बरिङ गरौँ। 1 नम्बर त यसलाई दिनु पर्यो, त्यसपछि चाहिँ 2 नम्बर यसलाई दिने कि यसलाई दिने? 2 नम्बर यसलाई दिने वा यसलाई दिने? ल हेरौँ त, 2 नम्बर यसलाई दिने, यसलाई दिने। 1 2, 2 नम्बरमा साइक्लो प्रोपाइल छ, 2 नम्बरमा क्लोरो छ। त्यसपछि 1 2 3, 3 नम्बरमा 1 2 3 4, 4 नम्बरमा आइरहेछ। 3 नम्बरमा यताबाट नम्बरिङ गर्ने बेला यो यसरी घुम्ने बेला चाहिँ 3 नम्बरमा के छ? डबल बन्ड छ। यसरी घुम्ने बेला 4 नम्बरमा डबल बन्ड छ। त्यही भएर म यसरी घुम्छु, 1 2 3 4 5 6। ओके छ। ओके, अब 2 नम्बरको कार्बनमा के छ? साइक्लोप्रोपाइल छ। 2 नम्बरमा कार्बन के छ? साइक्लोप्रोपाइल छ। 6 नम्बरमा के छ? क्लोरो छ, हैन? 6 क्लोरो। अब नम्बरिङ गरिसकेपछि यसको नेमिङ गरौँ। क्लोरो पहिला, 6 क्लोरो, 6 क्लोरो, त्यसपछि 2 साइक्लोप्रोपाइल, हैन? सब्स्टिट्युएन्टको नाम भयो यी, अल्फाबेटिकल अर्डर अनुसार गर्यो। त्यसपछि चाहिँ छवटा कार्बन मेन चेनमा हेक्स, 3 नम्बरमा ENE, 3 EN E, हैन? त्यसपछि 1मा OL, 1 लेखे पनि नलेखे पनि ई चाहिँ यहाँ लेखिँदैन। बस, यसको नाम यसरी हो। ओके, अब यसको नाम गरौँ। ल, 1 नम्बर, यहाँ 2 नम्बर, ठिक छ। ल हेरौँ है, यहाँ पनि एकदम नयाँ कुरा हामीले यहाँ सिक्नेछौँ। यो कुरा चाहिँ गरिसकेको कुरा पनि हो, तर यहाँ पनि हामीले हेर्नेछौँ। अब OH ग्रुप यहाँ छ, Cl यहाँ छ, CH3 यहाँ छ, मेन चेन त यही नै हो, रिङ नै हो, हैन? फङ्सनल ग्रुप पनि छ यसमा, यो रिङमै फङ्सनल ग्रुप छ। फङ्सनल ग्रुप छ भने यही मेन चेन भइहाल्ने हो। अनि नम्बरिङ गर्ने बेला हामी कन्फ्युज हुन सक्छौँ। 1 नम्बर यसलाई दिने, 2 नम्बर यसलाई दिने वा यसलाई दिने। 1 नम्बर यसलाई दिने, 1 नम्बर डबल बन्डले पाइहाल्यो। 2 नम्बर डबल बन्डले यहाँ 1मा पनि डबल बन्ड, 2मा पनि डबल बन्ड आउँछ भनेर हामी सोच्छौँ। अनि 2 नम्बरमा फेरि सब्स्टिट्युएन्ट पनि छ, CH3, okay छ नि त, 1 नम्बर यसलाई दिने, 2 नम्बर यसलाई दिँदा एकदमै राम्रो हुन्छ भनेर सोच्यो भने गलत भइहाल्यो, हैन? 1 नम्बर यसलाई दियो, सब्स्टिट्युएन्टको यो फङ्सनल ग्रुपको कारणले गर्दा, फङ्सनल ग्रुपको प्रायोरिटी बढी भएको कारणले गर्दा 1 नम्बर यसलाई दियो, 2 नम्बर यता जाने होइन। 1 नम्बर यसलाई दियो भने यो डबल बन्डेड कार्बन 1, 2 पोजिसनमा हुन्छ, 2 यता जानै भयो। 1 छ भने डबल बन्डतिर हामी जान पर्यो, होइन? 1 छ, यो कारणमा डबल बन्ड छ, यो कारणमा डबल बन्ड छ, यो कारणमा छैन भने 1 यता दिएर हामी यता जान पाउँदैन। 1 यता दिन्छ भने यता जाने पर्यो, ठिक छ? त्यसरी है। ल ओके, ल 1 2 3 4, जहाँसुकै जाओस्, सब्स्टिट्युएन्ट जहाँसुकै जाओस्, होइन, जतिसुकै जाओस्। 1 नम्बर यो कार्बनमा छ भने योसँग एडजेसेन्ट कार्बनमा जानु पर्यो डबल बन्ड हो भने है। अब यसको नाम लेखौँ, ठिक छ? 3मा क्लोरो, 4मा मिथाइल। ल सब्स्टिट्युएन्ट 3 क्लोरो, त्यसपछि 4मा के छ? मिथाइल, त्यसपछि डबल बन्ड कता? डबल बन्ड कता? 1 पोजिसन र 3 पोजिसनमा डबल बन्ड छ। पहिला हेरौँ, चारवटा कार्बन मेन चेनमा, रिङमा चारवटा कार्बन छ। अनि यो के हो? साइक्लो पनि हो, हैन? साइक्लो प्राइमेरी, हैन, प्रिफिक्स साइक्लो, त्यसपछि ओथ रुट ब्युट, त्यसपछि 1, 3, 1मा डबल बन्ड, 3मा डबल बन्ड, हैन? 2मा कार्बनमा पनि डबल बन्ड हो, तर हामीले लोएस्ट नम्बर मात्रै हेर्छौँ। 1, 3 but 1, 3 di en, 1, 3 di en, त्यसपछि 1मा ओएल, 1मा ओएल। ओके, ल यसको नाम यसरी हुने भयो। ओके छ? कसरी? यसरी यसको नाम यसरी हुन्छ। नम्बरिङ गर्ने प्रायोरिटी फङ्सनल ग्रुपको सबैभन्दा पहिले फङ्सनल ग्रुप, त्यसपछि बल्ल डबल बन्ड ट्रिपल बन्ड हेर्ने, त्यसपछि बल्ल सब्स्टिट्युसन हेर्ने। यदि यस्तो छ भने 1 नम्बर यो कार्बनले दिन्छ भने यो कार्बनसँग डबल बन्ड छ भने डबल बन्ड भएको कार्बनमा जाने है। 1 एलआई छ भने 2 एलआई हैन, 2 एलआई छ भने 3 एलआई हुनै पर्यो कि हैन। 1, 2 position double bonded carbon हुन्छ रिङमा गर्ने बेला अथवा चाहिँ एलिफेटिकमा गर्ने बेला पनि हैन। लङ्गेस्ट चेनमा मात्रै डबल बन्ड ट्रिपल बन्ड छ भने त्यसमा पनि त्यही हुन्छ, रिङमा पनि त्यो हुन्छ। ओके, आजको भिडियोलाई हामी यहीँनिर स्टप गर्छौँ, यो नेमिङ अफ अल्कोहल। र अबको हामी नेक्स्ट भिडियो अल्डिहाइड र किटोनको नेमिङ कसरी गर्ने भनेर लिएर आउनेछौँ। धन्यवाद।